धानको बाला। ओ my God, गाह्रो छ क्या। कस्तो राम्रो भ्यू है काँसको। Hello everyone, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ म यहाँ धानबारीमा छु होइन। आज चाहिँ के छ भने धानबारी चाहिँ कस्तो भयो होइन। अब मैले भिडियोहरू त बनाइरहेको छु होइन, भिडियोहरू त हेरिरहनु पनि भएको छ होइन। अझै पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर, कमेन्ट गर्न नभुल्नु होला होइन। लाइक सब्सक्राइब चाहिँ गर्नुहोला। र आज चाहिँ के छ भने हाम्रो भिडियो चाहिँ अब आजको चाहिँ अब अस्ति नै चाहिँ अब धान पोटाएको थियो होइन। अब आज चाहिँ कस्तो छ होइन, धान कस्तो छ त, कतिको पसायो होइन, धानहरू त कतिको बाला झुल्न थाले होइन। यस्तै यस्तै देखाउँछु म आज धान हेर्छु, आज धान कस्तो छ, आज कस्तो भयो त हाम्रो होइन। अस्तिको भिडियोमा तपाईँहरूले हेरिसक्नु भएको छ। अस्तिको भिडियोमा चाहिँ धानहरू पोटाउँदै थियो होइन, पसाएको थिएन त्यति। आजकोमा चाहिँ कस्तो छ फाइनल्ली अब ल फाइनल्ली साथीहरू हाम्रो धान चाहिँ यस्तो भइसक्यो। अहिले चाहिँ लगभग पसाइसक्यो, धानहरू सबै पसाएर धान यस्तो भयो। ल हेर्नु त फाइनल्ली साथीहरू, अनि यता सबैतिर यस्तो छ है। ल हेर्नु, र त्यो पल्लो धान चाहिँ अझै योभन्दा हाम्रो यहाँको भन्दाखेरि धेरै फरक छ उतापट्टि। अनि यस्तो भइरहेको छ अहिले चाहिँ। भटमासहरू पनि यस्तो, भटमास पनि यस्तो फल्न थाल्यो। र अहिलेको धानको हेर्नु त कस्तो बवाल। ल साथीहरू फाइनल्ली है अब धानहरू पट पसाइसक्नु थाल्यो है। धानहरू सबै पसाइसकेको छ है। ल डाँडा काँडा अब दसैं तिहारले पनि छोइसक्यो साथीहरू, त्यसैले सब होइन धानहरू पसाइरहेको अवस्था छ। ल हेर्नु त, ल हेर्नु त साथी धानको बाला। ओ my God. साथीहरू यस्तै छ आजको भिडियोहरू। ल साथीहरू आज चाहिँ धान एकदम पसाएको छ है, सब पसाइसकेको अवस्था छ। थेट, यहाँ त डर लाग्दो छ नि त, किनभने सर्प हुनसक्छ क्या गाइजहरू। अब यस्तो भटमासहरूले हरियो भएको छ है, हिँड्न पनि, अनि धानहरू पनि त्यस्तै हरियो छ, अनि गाह्रो छ क्या, सर्पले खाला भन्ने। हेट, कस्तो झोरो त उता उताबाट बाटो छ कि के हो। ल साथीहरू धानहरू यस्तो पसाएको छ है अहिले त, पुरै बाला झुलिसकेको अवस्था। दसैँ आयो नि त, दसैँ अब लगभग यो तिहारभन्दा अगाडि पाक्छ होला धानहरू। हट, कस्तो डर लाग्दो छ क्या झोर, भटमासको झोर भएको छ कि। धेट, भटमास पनि खतरा फलिरहेको अवस्था छ। धानै झुल्यो लह लह खेतैको हो, दसैँ आयो हो, दसैँ आयो। ल है साथीहरू धान त मजाले झुलेको अवस्था है। ल हेर्नु त खतरा बाला लगाइरहेको अवस्था छ। अनि यहाँ त यस्तो ढोँडको राखेको थियो होइन, यहाँ त कस्तो छ नि, ढोँड सबै कुहिसकेको अवस्था छ। ओ my God, खै डर लाग्दो।
ल साथीहरू यस्तै छ। दसैँ आयो, दसैँ आयो। ल साथीहरू दसैँ पनि आइसक्यो है, दसैँ पनि आयो, तिहार पनि आयो। अब यो तिहारभन्दा अगाडि पाक्छ धानहरू, त्यसपछि अनि खेतको काम सुरु हुन्छ, धानहरू काट्ने झार्ने है साथीहरू। यता त अझै हल्का फुल्का यस्तो छ है, हल्का फुल्का मात्रै पसाइरहेको अवस्था छ यहाँ यो चाहिँ होइन। अनि यता चाहिँ यो चाहिँ पिकासे धान है, यो चाहिँ पिकासे हाइब्रिड के भन्छ नि, हाइब्रिडै होला। यो धान चाहिँ कस्तो छिटो पसाएको क्या, बाला नै हेर्नु न कस्तो झपक्क लागेको अवस्था छ है। अनि यतातिर चाहिँ यस्तो छ है, भर्खर हानेको छ यो, माथि माथि चाहिँ धेरै पसाइसकेको अवस्था छ, यता चाहिँ भर्खर हानेको अवस्था छ। अनि फुलहरू रोपेको थियो, फुलहरू चाहिँ फुलिसकेको अवस्था छैन, अब केही समय पछाडि फुल्छ। ल हेर्नु त काँस, कस्तो राम्रो भ्यू है काँसको, ओ my God. ल हेर्नु त काँसको भिडियो त खतरा निक्लिन्छ। ओ कति खतरा टार देखिन्छ नि तरिका। ल हेर्नु त कति ठुलो छ नि है, ओ my God. खेतको टार है कति ठुलो छ, तर यहाँ सबैजनाको है यो चाहिँ है, सबैजनाको खेतहरू छ नि त यहाँ। अनि त्यसैले यो एउटैको हो भने त कत्रो छ नि त फाँट यहाँ त। यहाँ त सौडीहरू पनि खतरा छ क्या यहाँ त। हेर्नु त, ओ my God, कति ठुलो ठाउँ छ यहाँ त। भ्यू पनि खतरा निक्लिएको अवस्था छ यहाँ त। My God. कहाँबाट हौ यहाँभन्दा उँभोदेखि चाहिँ खेत। ओके, आजको भिडियो चाहिँ यहाँसम्म थियो। मैले चाहिँ धानहरू कस्तो छ आजको होइन, खेतबारीहरू कस्तो भइरहेको छ, अनि खेतबारीमा धान अस्तिनीको भिडियो त हेरिसक्नुभयो तपाईँहरूले। अस्तिनीको भिडियो मैले त्यहाँ चाहिँ पसाएको थिएन होइन, धान पटाउँदैछु भनेर हालेको थिएँ। आजको भिडियोमा चाहिँ धानहरू पनि पसाइसकेको छ र धानहरू पनि सबै बालाहरू झुल्न थालिसकेको छ। अबको केही समय भनौँ न, अब तिहारभन्दा अगाडि चाहिँ पाकिसक्छ होला गाइजहरू। लगभग तिहारभन्दा अगाडि पाक्छ, त्यसपछि धानहरू काट्नेहरू त्यस्तै काम हुन्छ। अनि दसैँ पनि आइरहेको छ साथीहरू, दसैँ तिहार पनि आएको लगायत आइसकेको छ र सबै साथीहरूलाई दसैँ तिहारको शुभकामना पनि छ साथीहरूलाई। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट, सेयर र लाइक पनि गर्न नभुल्नु होला र सब्सक्राइब पनि गरिदिनु होला। र अर्को नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छु। आजलाई ओके, बाई बाई।